नमस्कार है, म फेरि पनि आएको छु अर्को भिडियो लिएर। अब यो भिडियोको टाइटल हो भगवान, ईश्वर, परमात्मा, परमपिता, परमेश्वरमा फरक के छ है। अब यो कलियुग हो, यो कलियुग भएर मान्छे चाहिँ यति भ्रमित छन्, मान्छेलाई केही पनि थाहा छैन है। कलियुग भनेको चारवटा युग मध्येको सबैभन्दा खत्तम युग हो। सत्ययुग भनेको ज्ञान युग हो है। तर मान्छेले के बुझेछन्, वैज्ञानिकका पछि लाएर के बुझेका छन् भने सत्ययुगलाई ढुङ्गे युग भनेर बुझेका छन् है। सत्ययुग भनेको ज्ञान युग हो। ज्ञान युग भनेको कस्तो हुन्छ भने तपाईँ अहिले यहाँ गाडी चढेर हिँड्नुभएछ नि, हेलिकप्टर चढेर हिँड्नुभएछ तपाईँ होइन, तपाईँ हेलिकप्टर चढेर हिँड्नुभएछ, हवाईजहाज चढेर हिँड्नुभएछ नि। सत्ययुग भनेको उड्ने हो, उडेर यहाँबाट अमेरिका उडेर जाने है, अमेरिकाबाट उडेर जापान जाने, अमेरिका के अरे पृथ्वीबाट उडेर स्वर्ग जाने, अनि स्वर्गका देवताहरू पृथ्वीमा आउने। समुद्र मन्थन भयो भने सुन्नुभएछ कि सुन्नु भएन? कहिल्यै सुन्नुभएछ समुद्र मन्थन भयो? सोच्नु भएकै छैन कि धर्मको बाटोमा हिँड्नु भएकै छैन, धर्म अध्ययनै गर्नुभएको छैन। समुद्र मन्थन भयो है। समुद्र मन्थन भयो भनेपछि समुद्र मन्थन भन्दा के कसरी भयो? समुद्र मन्थन हुँदाखेरि भयो कसरी भने असुरहरू र देवताहरूले समुद्र मन्थन गरे। त्यो समुद्र मन्थन कहाँ गरे? पृथ्वीमा गरे। पृथ्वी भनेको यही पृथ्वीमा। अनि पृथ्वीमा समुद्र मन्थन गरे, अनि देवता पृथ्वीमा आए कसरी? सोच्नु भएछ कहिल्यै? देवता आए कसरी? देवता भनेको त स्वर्गमा बस्नेलाई देवता भनिन्छ। अनि देवता आए पृथ्वीमा है। अनि देवता पृथ्वीमा असुर छन्। अब त असुर अर्को कहाँ छन् म तपाईँलाई भन्छु फेरि है, असुर कहाँ छन् के छन्। अनि पृथ्वीमा देवता छन्। देवता आए भनेपछि कसरी आए? हिँडेर आए? आकाशबाट हिँडेर आए? आकाशबाट हिँडेर आउन मिल्छ? सबै किताबमा लेखिएका छन् कि तपाईँको बुद्धिले, आफ्नो बुद्धिले, विवेकले सोच्ने हो के। ज्ञान भनेको तपाईँले डाइरेक्ट जे देख्नुहुन्छ नि त्यो देख्नेलाई ज्ञान भनिन्न के। तपाईँले जे देख्नुभएछ बाहिरपट्टि त्यसैमा हिँड्नुभयो, त्यतिमा सिधा हिँड्नुभएछ, ज्ञान होइन। त्यो ज्ञान होइन कि ज्ञान भनेको चेतना हो, भित्रपट्टिको डबल त्रिपल सोच्नुपर्छ क्या एकैचोटि। तपाईँले त्यो ढोका देख्दा बित्तिकै ढोका भनेको के हो, किन भयो, कसरी भयो, कहाँ कहिले कसरी भन्ने ती चारवटा पाँचवटा प्रश्न एकैचोटि सोध्नुपर्छ हो। त्यसलाई भन्छ ज्ञान। क्रस क्वेसन हालेर तपाईँ सिधा देख्नुहुन्छ के। मैले ढोका भने, अब ढोका भन्दा बित्तिकै तपाईँले के देख्नु? काठको ढोका देख्नुभएछ कि। ढोका भनेको मनको ढोका हुन्छ, मनको ढोका खोल्ने, बुझ्नुभयो नि। ढोका भनेको आँखो भनेको आँखा भन्दा बित्तिकै यही आँखाले ठक्क देख्नुहुन्छ तपाईँले। आँखो भनेको भित्री आँखो खोल्ने, भित्री आँखाले सोच्ने, थाहा पाउने हो है ज्ञानको कुरो। एनिवे, अब अहिले मैले हाल्न खोजेको के हो भने मान्छेलाई भगवान, ईश्वर, परमात्मा, परमपिता कोही के के नबुझ्ने भएर मैले त्यो कलियुगमा सबै यति अज्ञान छ कि किताबै पढेको छैन, शास्त्रै खोजेको छैन, धर्मशास्त्र खोजेकै छैन। बिहान उठ्छ धर्मको खोजी गरेर स्वर्ग जाने हो। तपाईँ टिकटक हेरेर स्वर्ग जानुहुन्न, तपाईँ फेसबुकमा तपाईँ रमाइलोमा भुल्नुभएको रहेछ के। तपाईँलाई म्युजिक मन पर्दो रहेछ, सङ्गीत मन पर्दो रहेछ, नाच्ने गाउने त्यही भिडियो हालेका छन्, एउटाले भिडियो खिचियो छ उतापट्टिको भिडियो हालेको छ, एउटाले उता पहाडको, एउटाले हिमालको, एउटाले खोलाको हालेको छ, त्यही मन पर्दो रहेछ के। तपाईँ त्यसैमा रमाएर भ्रमित भएर हिँड्नुभएछ। तपाईँलाई जानु छ स्वर्ग है, स्वर्ग त्यसै गइँदैन। यहाँ युट्युब हेरेर, युट्युबमा रमाएर, अनि टिकटकमा रमाएर, अनि त्यसपछि फेसबुकमा रमाएर, अनि उपन्यास पढेर, मुभी हेरेर तपाईँ जानुहुन्न स्वर्ग है। स्वर्ग जानलाई भजन गर्नुपर्छ, माया गर्नुपर्छ, भगवानको माया गर्नुपर्छ। स्वर्ग दिने भगवानले हो, जन्म दिएको भगवानले हो, सबै रेडी छ। जाने कि नजाने तपाईँको आफ्नो बुद्धिले भ्याउने हो अब है। यो विशाल सृष्टि छ, यो विशाल सृष्टिमा कति छन्? खरबौं खरबौं कति हो कति सन्तान छन्। ती सन्तान मध्ये आफ्नै बुद्धिले मैले मेरो भगवान ड्याडीलाई माया गर्छु, अनि माया गर्छु र भजन गर्छु, कृतज्ञ हुन्छु, आभारी हुन्छु, मलाई जीवन दिनुभएकोमा धन्यवाद भन्छु र जान्छु स्वर्ग हो। जसले बुझ्छ त्यसले गर्छ, जसले नबुझ्छ त्यसले अहंकार गर्छ र घमण्ड गर्छ, अनि मैले भनेको सुन्दैन, मेरो तत्त्वज्ञानलाई बुझ्दैन, अनि 100 जना 5 जना पार लाउने हो। मैले भन्दैछु है फेरि। अब कुरो मैले अब परमपिता भनेको पनि एउटै हो, परमात्मा भनेको यी रूपहरू फरक छन् के। रूप के हो भने परमात्मा भनेको शून्य नै शून्य भएको आत्मालाई परमात्मा भनिन्छ। त्यो हो, उही भगवान हुनुहुन्छ जो हामी आत्मा हौँ। भगवान भनेको परमात्मा, ठुलो विशाल अनन्त आत्मा जुन हामीले कल्पनै गर्न नसक्ने, ब्रह्माण्डभन्दा 30-40 गुणा विशाल। अब यही ब्रह्माण्ड कल्पनै गर्न सक्नुहुन्न तपाईँले, कसरी कल्पना गर्नुहुन्छ? एउटा जिल्ला कत्रो छ भन्ने थाहै छैन, तपाईँको दिमागले कल्पना गर्न सक्दैन। अञ्चल कत्रो छ, तपाईँलाई किलोमिटर र माइल मात्र थाहा छ के, अञ्चल कत्रो हुन्छ भन्ने नि थाहा छैन। तपाईँले अञ्चल हेलिकप्टरै गएर हवाईजहाजै चढ्नु थाहा पाउनुहुन्न तपाईँले है। नेपाल कत्रो छ थाहै छैन, कहाँ 75 जिल्ला घुम्नु भएकै छैन। इन्डिया यहाँभन्दा 22 गुणा ठुलो छ, कत्रो छ कल्पनै गर्नुहुन्न तपाईँले। पृथ्वी कत्रो छ कत्रो छ, तपाईँ कहीँ जानुभएकै छैन, गएर हवाईजहाजमा चढ्दैमा थाहा हुने होइन। बुझ्नुभयो नि? ज्ञानबाट सोच्नुहोस् है, मैले भन्दैछु, चेतनामा हानिछु, सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्। मलाई तपाईँले कराउने बनाएको भएर म कराएको, म सन्चै यसरी बोल्दाखेरि मन पराउँछन् मान्छेले भने मलाई थाहा छैन। मलाई मान्छेले मन पराउनुसँग सवाल छैन के।
मैले बुझाएको ज्ञान तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुसँग बुझेर तपाईँ स्वर्ग जानुहुन्छ कि जानुहुन्न भन्नेसँग मात्र सवाल छ। मलाई पपुलर हुनु छैन, पपुलर हुनु त म यसरी बस्थेँ होला के, म पपुलर भएर सबैको लोकप्रिय हुनलाई त म सन्चो आनन्दसँग बस्थेँ होला, मिठा कुरा गर्थेँ होला। मैले बुद्धि नभएर र मेरो बुद्धिको थोपो छैन र सन्चो बोल्न जान्दिनँ, बोल्न जान्दिनँ र। तर तपाईँले मलाई रिस उठ्ने बनाउनु भयो, किनकि तपाईँ स्वर्ग जानु भएन के, मलाई टेन्सन भयो, बुझ्नुभयो नि? तपाईँको कल्याण हो, म किनकि म तपाईँको दुश्मन हुँ, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँले मलाई घमण्डी होइन कि दुश्मन देख्नुहोस्, किनभने घमण्ड भन्दा दुश्मन ठुलो हो, बुझ्नुभयो नि? त्यही भएर तपाईँलाई त मलाई जसरी गिराउनु छ, म त घटिया भनेर तुच्छ बनाउनु छ, त्यही भएर मलाई दुश्मन घोषणा गर्नु र म पनि तपाईँलाई दुश्मन घोषणा गर्छु। तर मैले दुश्मन घोषणा गरेर तपाईँलाई स्वर्ग जाने प्रयत्न गर्छु, तपाईँले चाहिँ मलाई घमण्डी होइन दुश्मन घोषणा गर्नु, दुश्मन अझ नराम्रो हो क्या। त्यही भएर सुन्नुहोस्, परमपिता भनेको परमात्मा भनेको परमात्मा आत्मै आत्मा परमात्मा उही एकजना भगवान हो जसको नाम हो ओम। सबभन्दा प्रमुख नाम चाहिँ ओम हो। ओम कसरी प्रमुख नाम हो भने भगवान भनेको एउटा जीवित आवाज मात्र हुनुहुन्छ कि, जो आवाज हो, आवाजको रूप रङ केही पनि हुन्न है, तर जिउँदो हुनुहुन्छ। अनि त्यो जिउँदोले रूपै रूप बदल्ने, ज्ञानै ज्ञानले रूप बदल्ने, उसैले ढुङ्गो बनाउने, उसैले माटो बनाउने, उसैले छाला बनाउने, उसैले आँखा, उसैले कान, उसैले कपाल सबै बनाउने, उसैले आनन्द, उसैले भोक, उसैले सन्तुष्टि, उसैले नाक मुख दाँत आँखा, उसैले सिंहान, यो भए जतिको देखेको यो ब्रह्माण्ड जम्मै बनाउने उसैले हो के हो। त्यो हो ओम। त्यो ओमको हो हाम्रो ड्याडी जो भगवान हुनुहुन्छ है, हामी आत्मा हौँ। सुन्नुहोस्, अनि परमपिता, परमपिता भनेको माथिको पिता भएर मान्छेले त्यो भ्रमित भएर, खास त हाम्रो डाइरेक्ट पिता हुनुहुन्छ है, डाइरेक्ट पिता डाइरेक्ट फादर हुनुहुन्छ है, तर माथिको हेर्दाखेरि हामी बा अनि बाले हजुरबाले जन्म दियो, हजुरबालाई जिजुबाले, अनि अर्धा अर्धै अर्धा अर्धै माथि पुग्नु भएको भएर, माथिको भएको भएर परमपिता भनेका हुन् है। परम ईश्वर भनेको परमेश्वर भन्छ नि, परमेश्वर भनेको ईश्वरको परम परको ईश्वर भनेको भएर परमेश्वर भएको है। भगवान, भगवान भनेको के हो भने ईश्वरको रूप रङ हुन्न है, ईश्वरको जो ओम हो हैन। अनि रूप जब लिनुहुन्छ नि सृष्टि गर्नलाई त्यसलाई भन्छ भगवान है, जब अनि त्यसलाई भन्छ भगवान विष्णु, भगवान विष्णु बन्नुहुन्छ। अनि भगवान विष्णुले फेरि रूप बदलेर फेरि रूप बदल्नुहुन्छ है, केटो केटी भए जसरी भगवान विष्णुले रूप बदलेर केटो केटी भए जसरी रूप बदलेर महादेव बन्नुहुन्छ हो। ती दुईजना मात्र ओरिजिनल हुन् है, ती दुईजना मात्र, एउटो भगवान हो, त्यही भगवानले रूप बदलेर महादेव बन्ने, ती दुईजना ओरिजिनल, अरू सबै नक्कली नै नक्कली, हामी सबै नक्कली नक्कली, हाम्रो अस्तित्वै छैन। ब्रह्मा श्रम्मा हम्रा खम्बा सूर्य गणेश यी आ हुन हान हान लक्ष्मी माता लक्ष्मी माता पार्वती, कोही कसैको पनि अस्तित्व छैन, एउटै मात्र अस्तित्व भनेको भगवान, जो भगवान, अब मैले भनिहालेँ नि भगवान ईश्वर परमात्मा परमेश्वर है, सबै भनिहालेँ होइन, ठ्याक्क भयो हो, त्यही बुझ्नु है। उसैको नाम हो विष्णु, उसैको नाम हो जगन्नाथ, उसैको नाम हो ओम, उसैको नाम हो हरि, उसैको नाम हो नारायण। यो झुकिन हुन्न है तपाईँहरू, नझुकिनु। तत्त्वज्ञान भनेको यो सत्य ज्ञान, तत्त्वज्ञान। अब तपाईँलाई हो जस्तो लाग्छ भने हो हो है, होइन होइन भने किताब पढ्नुहोस्, किनभने अब यो कलियुग भन्ने मैले आँखा खोलिदिन्छु है, तपाईँहरू हराएको भएर बाटो बिराएर हिँड्नु भएको भएर है, जम्मै मान्छे भक भक स्वर्ग गएको भएर नर्क गएको भएर कलियुग युग परिवर्तन गर्नुपर्ने कारण अब फेरि यसपछि हालुला है। पहिला योभन्दा पहिला देवताको हाल्छु होइन, अनि त्यसपछि युग परिवर्तन गर्नको पनि कारण हाल्छु है, किन कसरी कहाँ के का लागि। त्यसपछि अथवा कुनै बिर्सिन पनि सक्छु मैले फेरि है। अब हाल्दा हाल्दै धेरै हालेको छु अहिलेसम्म, कतिवटा 100 200 300 वटा लेखिसकेँ, अनि लेखेर फेरि अहिलेसम्म कतिवटा 150 वटा भिडियो हालेको छु, कुन कुन भने कुन कुन भने होइन, मैले जाने जतिको सबै भनेको छु, तपस्या गरेर थाहा पाएको, किताब पढेको, बुझेको है। तपाईँहरूले नबुझ्ने मेरो समस्या होइन के, आँखा खोल्नुहोस् है, फेरि पनि भन्दैछु मैले, तपाईँहरूले नबुझ्ने मेरो समस्या होइन, तपाईँको समस्या हो। धर्मको खोजी गर्ने तपाईँको समस्या हो, तपाईँले गर्नुपर्छ। किताब पढ्ने तपाईँले हो, मैले पढ्ने होइन, मैले त मेरो लागि पढ्ने हो नि। तपाईँले पढेर तपाईँ स्वर्ग जाने हो है, तपाईँ भ्रमित नहुनुहोस्। तपाईँले मैले बुझेर मैले यो हान्दाखेरि मैले जानेको छैन, मलाई ठिकै छ, म नजानेकै राम्रो छु, नजानेको राम्रो भने तपाईँ जानुहुन्छ नर्क है, नर्क जानुबाट जोगिनुहोस् भन्ने मात्र हो। जान त welcome छ हजुरलाई, जानुहोस् है, मजाले खुसी भएर जानुहोस्, केही छैन है। अब त्यही हो, त्यही भएर परमात्मा परमात्मा भगवानको त भन्ने होइन मैले, अब चाहिँ देवताको हुन् भन्छु, अनि त्यसपछि अनि फेरि युग परिवर्तन गर्नको कारण।